अनि श्रीमती, परिवारको शीतल छहारी हो तिमी। तिमी धरती, जननी अनि ज्ञानी, कोमल हृदयकी खानी हौ तिमी। तिमी सहनशील, धैर्य अनि महान, सबकी सरिदय हो तिमी। तिम्रा कति नाम अनि उपनाम तिमीलाई थाहा छ? तिम्रा यिनै नाम अनि उपनामले तिमीलाई गलत्याइरहेको छ। त्यसैले त तिमी समय सापेक्ष तुफान बन्नुपर्छ, उर्लदो खहरे भेल बन्नुपर्छ, कडा चट्टान बन्नुपर्छ। तिमी त छाया र माया जस्तै हुनुपर्छ। घाम नभए छाया हराउने, नाम नभए माया हराउने। साँच्चै तिमी त चुलो र चौकोमा मात्रै सीमित छौ, पानी पँधेरामा मात्रै सीमित छौ, खेतबारी अनि घाँस दाउरामा मात्रै सीमित छौ, कुनै कार्यालयमा भए कार्यालय अनि घरमा मात्रै सीमित छौ, ठुलै ओहदामा भए पनि सङ्कुचित सोचमै सीमित छौ। अब तिमी उठ, जाग, चम्क अनि क्रान्ति गर। अब तिमीले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ। पानी झैँ तरल तिमी बरफ झैँ जम्नुपर्छ। तिमी अरूको लागि होइन, आफ्नो लागि बाँच्नुपर्छ, पहिचानको लागि बाँच्नुपर्छ। पुरुष प्रधान समाजमा होइन, समावेशी समाजमा बाँच्नुपर्छ। तिमी 33% भएर होइन, 100% भएर बाँच्नुपर्छ। यहाँ तिम्रो मौनता त कमजोर बनेको छ, तिम्रो सहनशीलता तिम्रै लागि घातक बनेको छ। अब तिमी त्यस्तो नारी नबन जहाँ मध्य रातमा जड्या श्रीमानको लागि भोकै प्रतीक्षामा बस्ने, श्रीमानको आयु लामो होस् भनेर निर्जल उपवास बस्ने, अरूकै सुख शान्तिको लागि आफ्नो भविष्य दाउमा राख्ने, किनकि यी सबैमा समावेशिता जरुरी छ। तिम्रो मौनताले नै तिमीलाई पछाडि पारेको हो भने अब काली जगाऊ, दुर्गा जन्माऊ अनि अन्यायको विरोध गर, अत्याचारमा बाटा तेर्स्याऊ। तिमी स्वतन्त्र छौ, त्यसैले कसैको इसारामा नचल, कसैको औँलामा ननाच। तिमी ठुलो सोच राख, विकासमा साझेदार बन, सत्तामा छौ भने असल शासक बन, बिग्रेको छ भने सपार, भत्केको छ भने बनाऊ, आफ्नो हक अधिकार आफै सुरक्षित गर, आफ्नो क्षमता आफै बनाऊ, अनि मात्र राज्यले न्याय पाउनेछ, देशले कोल्टे फेर्नेछ, समाज रूपान्तरित हुनेछ। अनि मात्र राज्यले न्याय पाउनेछ, देशले कोल्टे फेर्नेछ, समाज रूपान्तरित हुनेछ। धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। आभारताका साथ यहाँहरूलाई हार्दिक स्वागत पनि गर्दछौँ। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार विसं 2058 साल फागुन महिनाको 23 गते राष्ट्रिय महिला आयोगको स्थापना भएको थियो। नेपाल सरकारको नेपाल पनि गर्छौँ र माननीय अध्यक्षज्यूबाट उहाँलाई बुकेद्वारा स्वागत गर्नुहुनेछ र उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेका छौँ। अब दुईटै कार्यक्रमलाई हामीले विशेष कार्यक्रमका रूपमा यहाँ राखेका साथीहरूले अगाडि लगेर उहाँहरूलाई सम्मानका सामग्रीहरू सहयोग गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम अर्को महत्त्वपूर्ण काममा आफू सरिक हुनुपर्ने भएकोले म उहाँलाई।
अब ढिला भइसक्यो, अस्तित्व खोजी वर्षै सरिसक्यो। हामी खालि अरूको अस्तित्वमा नबाँचौँ भन्दै बिदा हुन्छ।
There's someone to save me. I can't find myself. I'm totally lost.